प्रदेश लोक सेवा आयोग लुम्बिनी पूर्वले हिजो मात्रै अधिकृत स्तर सातौं तहका विभिन्न प्राविधिक र अप्राविधिक पदहरूमा विज्ञापन खुलाइसकेको छ र विज्ञापन सम्बन्धी मैले तपाईहरुलाई डिटेलमा भिडियो राखिसकेको छु र यदि हेर्नु भएको छैन भने हेर्नुहोला। र तपाईहरुले विज्ञापन सम्बन्धी पिडिएफ को लागि उक्त भिडियोको कमेन्ट बक्समा गएर तपाईहरुले पिन कमेन्ट हेर्न सक्नुहुनेछ। यो भिडियोमा चाहिँ म तपाईहरुलाई प्रदेश लोक सेवा आयोगको सातौं तहका विज्ञापनका सबै समूह अन्तर्गतका पाठ्यक्रमको बारेमा जानकारी गराउँदैछु र तपाईले कसरी हेर्न सक्नुहुनेछ त्यो कुरो पनि अन्तिममा म तपाईलाई सिकाउनेछु। तपाईले आफ्नो सेवा समूह अनुसार डाउनलोड गरेर सजिलैसँग हेर्न सक्नुहुनेछ। र यहाँनिर मैले तपाईलाई सबैभन्दा पहिले सातौं तहको चाहिँ कृषि भेटनरी सेवा, त्यस्तै गरी चाहिँ सरकारी अन्तर्गत यो रेडियोग्राफी भयो, त्यस्तै गरी चाहिँ मेडिकल अधिकृत हैन, विभिन्न समूह उपसमूहहरू रहेका छन्। र यहाँनिर मैले तपाईहरुलाई अहिले चाहिँ सामान्य प्रशासन, राजस्व र लेखाको तपाईहरुलाई म यहाँनिर देखाउँछु। त्यस पछाडि तपाईले अरू पनि हेर्न सक्नुहुनेछ। जस्ट मैले यहाँनिर पुरा पढ्नुहोस्मा क्लिक गरेँ। पुरा पढ्नुहोस्मा क्लिक गरेपछि यस्तो इन्टरफेस देखाउँछ। अब यहाँनिर चाहिँ तपाईले डाउनलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ, पिडिएफमा क्लिक गर्नुहोला। अब यहाँनिर चाहिँ पिडिएफ खोलिरहेको छ है। ल यहाँ हेर्नुहोस्, प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेश निजामती सेवाको यो चाहिँ सामान्य प्रशासन अन्तर्गत तपाईहरुको परीक्षा तीनवटा चरणमा हुन्छ है। प्रथम चरणमा तपाईहरुको जीकेआईक्यू हुन्छ 100 मार्क्सको, यहाँ तपाईहरुले अन the screen देखिरहनु भएको छ, 40 ल्याउनुपर्छ तपाईहरु पास हुनको लागि। त्यस्तै गरी द्वितीय पत्रमा यदि फर्स्ट पेपर पास हुनुभयो भने तपाईहरुलाई द्वितीय चरणमा चाहिँ शासन प्रणाली सम्बन्धी आउने गर्दछ, जहाँ 100 पूर्णाङ्ककै परीक्षा हुन्छ, 40 उत्तीर्णाङ्क। त्यस्तै गरी तृतीय पत्रमा सेवा समूह सम्बन्धी यो पनि 100 मार्क्सको परीक्षा, लिखित परीक्षा हुन्छ। सो यो कुराहरू तपाईले हेर्न सक्नुहुनेछ। र यहाँनिर पाठ्यक्रम छ, first paper, second paper, third paper, यहाँनिर तपाईले सरस्वती हेर्न सक्नुहुन्छ है। पाठ्यक्रम स्वीकृति, त्यस्तै गरी तपाईहरुको फर्स्ट पेजमा के के कुराहरू पढ्नुपर्छ सरस्वती यहाँ डिटेलमा तपाईहरुले हेर्नुहोला। म सबै कुराहरू यहाँ तपाईहरुलाई पढेर सुनाइनँ, मैले भन्ने कुरा र यहाँ लेखेका कुराहरू सेम नै हुन्, तपाईहरुले हेर्न सक्नुहुन्छ। र सङ्घीय शाखा अधिकृतको पाठ्यक्रमसँग धेरै हदसम्म यो तहको पाठ्यक्रम मिल्छ, किनभने एउटै तह पनि हो हैन। सो तपाईहरुले यो सबै कुराहरू सरस्वती हेर्नुहोला। यो भयो तपाईहरुको चाहिँ प्रशासन सेवा अन्तर्गतको। अब म तपाईहरुलाई नेक्स्ट अर्को देखाउँदैछु। सो त्यस्तै गरी यो चाहिँ तपाईहरुको शिक्षा समूह अन्तर्गत जुन शिक्षा अधिकृतको लागि खुलेको थियो हैन, शिक्षा सेवा, शिक्षा प्रशासन समूह, निरीक्षण समूहको लागि। अब यहाँनिर तपाईको चाहिँ एक्जामको कसरी हुन्छ भन्ने कुराहरू यहाँ छ। फर्स्ट फेजमा तपाईहरुको लिखित परीक्षा 300 पूर्णाङ्कको, त्यस्तै गरी द्वितीय चरणमा चाहिँ ग्रुप टेस्ट हुन्छ 10 मार्क्सको र अन्तर्वार्ता 40 मार्क्सको, यसरी तपाईको परीक्षा हुन्छ। के के प्रश्नहरू कसरी परीक्षा हुन्छ भन्ने कुराहरू यहाँ सरस्वती दिएको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। र यो तपाईहरुको फर्स्ट फेजमा जेनरल सब्जेक्टमा के के आउने हैन, त्यस्तै गरी अन्य विविध कुराहरू छन्, तपाईहरुले सरस्वती हेर्न सक्नुहुनेछ। सो यो कुरामा मैले धेरै कुराहरू भनिनँ, तपाईहरुले आफै पनि हेर्न सक्नुहुनेछ। र अब चाहिँ म तपाईहरुलाई कसरी तपाईहरुले आफै पनि चेक गर्न सक्नुहुन्छ पाठ्यक्रम भन्ने कुरा सट्ट सिकाउँछु। तपाईहरुले आफै गएर आफ्नो समूह कुन हो त्यही अनुसारले डाउनलोड गरेर पढ्नु होला, डाउनलोड गरेर राख्नु होला, पाठ्यक्रम अनुसार तपाईले पढ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको गुगल क्रोम ब्राउजरमा गएर चाहिँ लुम्बिनी प्रदेश लोक सेवा आयोग भनेर सर्च गर्नुहोला। लुम्बिनी प्रदेश लोक सेवा अथवा लोक सेवा आयोग सर्च गर्नुहोला, एकदमै सजिलो छ है। यसलाई तपाईले सर्च गर्नुहोला। सर्च गरेपछि यस्तो इन्टरफेस खुल्छ र यहाँनिर तपाईले थोरै तल अलिकति स्क्रोल गर्नुभयो भने एउटा पाठ्यक्रम भन्ने अप्सन देख्नुहुन्छ, यहाँ अन the screen देखिरहनु भएको छ। यो पाठ्यक्रममा क्लिक गर्नुहोला। पाठ्यक्रममा क्लिक गरेपछि लोक सेवा आयोग लुम्बिनी प्रदेशको पेज खुल्छ। अब तपाईले यहाँनिर थोरै स्क्रोल गर्नु, यहाँनिर पाठ्यक्रम, क्याटेगोरी, सूचना मिति विभिन्न अप्सन दिएको छ। अहिले हामीलाई सातौं तह अधिकृत सोसरह पदको चाहिएको छ, तपाईको सेवा समूह फरक हुन सक्छ। यहाँ खोज्नुहोस् भन्ने अप्सनमा गएर तपाईले सातौं लेख्नुहोला है। सातौं मात्र लेखेर सर्च गर्नुभयो भने सातौं तहका सम्पूर्ण पाठ्यक्रमको लिस्ट आउँछ यहाँ। जस्तै तपाईले यहाँनिर कृषि सेवा भेटनरी समूहको छ, त्यस्तै गरी निजामती सेवामा रेडियोग्राफी, त्यस्तै गरी निजामती सेवा सरकारी स्वास्थ्य मेडिकलतर्फको, त्यस्तै गरी चाहिँ यहाँनिर शिक्षा सेवा पुरातत्व समूह जुन जुन विज्ञापन खोलेको छ र जुन जुनमा तपाईँले आवेदन दिनुहुनेछ त्यही अनुसार हेर्नुहोला। त्यस्तै गरी शिक्षा सेवा अन्तर्गतको छ हैन, खुल्ला आन्तरिक के के छ त्यो पनि हेर्नुहोला। त्यस्तै गरी यहाँनिर प्रशासन सेवा तथ्याङ्क समूह अन्तर्गतको छ, त्यस्तै गरी यहाँनिर इन्जिनियरिङ जियोलोजी समूहको छ, हाइड्रोजियोलोजी सम्बन्धी हैन, त्यस्तै गरी चाहिँ यहाँ प्रशासन राजस्व लेखाको भयो, त्यस्तै गरी चाहिँ प्रदेश निजामती सेवा अन्तर्गत स्वास्थ्य हेल्थ इन्फेक्सन समूहहरूको भयो। यस्ता विभिन्न अप्सनहरू तपाईँले यहाँ देख्नुहुनेछ। सो तपाईँले यो हेर्न सक्नुहुन्छ। र तपाईँले यो पेज सकिसकेपछि अब तपाईँको यसमा भेटिएन भने यहाँ 2 लेखेको छ, 2मा क्लिक गर्नुहोला। 2मा लेखिसकेपछि तपाईँको बाँकी पनि यहाँनिर खुल्छ है। विभिन्न अप्सनहरू यहाँ देख्नुहुन्छ नि, प्रशासन सेवामा राजस्व लेखा विभिन्न अप्सनहरू देखाएको छ। अब तपाईँले सजिलोको लागि सबैभन्दा इजी तरिका यो पिडिएफ लेखेको जुन ठाउँ छ त्यसमा तपाईँले क्लिक गर्नुहोस् है।
पिडिएफमा क्लिक गरेपछि चाहिँ यसरी पिडिएफ खुलिहाल्छ, तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईँले यसलाई डाउनलोड गरेर होइन प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ, किन राख्नु पनि पर्छ, किनभने पढ्नको लागि तपाईँले पाठ्यक्रम नै महत्त्वपूर्ण हुन्छ। अब तपाईँले डाउनलोड गर्न अथवा यसलाई सेभ गर्नको लागि चाहिँ यहाँनिर 3 लाइन देख्नु भएको छ साइडमा, यो 3 लाइनमा टच गर्नुहोला र यहाँनिर चाहिँ डाउनलोडको अप्सन छ नि, यो तपाईँले यहाँ देखिरहनु भएको छ उँधो फर्केको वाला डाउनलोडको अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि डाउनलोड भइरहेछ। अब तपाईँले यहाँ ओपनमा क्लिक गर्नुभयो भने चाहिँ यो ठ्याक्क ओपन हुन्छ। अब तपाईँले यसलाई पिडिएफमा पनि हेर्न सक्नुभयो विभिन्न अप्सनमा, जस्तै मैले पिडिएफ भ्युवरमा हेरेँ भने यहाँनिर चाहिँ सट्ट यो चाहिँ अब खुल्छ पाठ्यक्रम है। यसरी चाहिँ तपाईँले डाउनलोड गरेर सजिलैसँग पढ्न सक्नुहुनेछ, किनभने मैले सबै कुरालाई समेटेको भएर छोटो भिडियो बनाएँ, आशा छ बुझ्नुभयो होला। अब तपाईँले आफूलाई चाहिएको पाठ्यक्रम सजिलैसँग आफैले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभयो, केही कन्फ्युजन छ भने स्टिल तपाईँहरूले कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई त्यहाँबाट पनि सपोर्ट गर्नेछु। र विज्ञापन सम्बन्धी भिडियो हेर्नुहोला, तपाईँहरूको क्वालिफिकेसनहरू सबै डिटेलमा हेर्नुहोला र जेको लागि तपाईँ एलिजिबल हुनुहुन्छ त्यही अनुसारले तपाईँले अप्लाई गरेर त्यसैको पाठ्यक्रम डाउनलोड गरेर तयारी गर्नुहोला। एकदमै पाठ्यक्रम बेस्ट भएर पढ्नुहोला। सबैजनालाई सफलताको शुभकामना। धन्यवाद।